नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रोजगारीका लागि भारत गएका नेपालीहरू चाडपर्वको समयमा घर फर्कन थालेपछि नाकामा भिड, चेक जाँचका नाममा सुरक्षाकर्मीले दुःख दिने गरेको गुनासो। इलामको माईखोला माथिको सडक सुचारू नहुँदा दशैमा घर हिँडेका यात्रुको बिचल्ली, बासिएर अवरुद्ध दाउन्ने सडक एकतर्फी सञ्चालन। मकवानपुरको हेटौँडाबाट 8 किलो सुनसहित 2 भारतीय नागरिक पक्राउ। पक्राउ परेका नागरिक हङकङबाट परिचालित भएको प्रारम्भिक जानकारी। र एमालेद्वारा बाढी पीडितलाई राहत उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यानाकर्षण। बागमती सरकारद्वारा बाढी प्रभावित 45वटा स्थानीय तहलाई आर्थिक सहायता गर्ने। आजको प्रदेश समाचार सुरु गरौँ नेपालगञ्ज स्थित रुपैडिया नाकाबाट घर फर्कने नेपालीको भिड लागेको प्रसङ्गबाट। रोजगारीका लागि भारत गएका नेपालीहरू चाडपर्वको समयमा घर फर्कन थालेका छन्। पश्चिम नेपालको सबैभन्दा ठूलो नाका नेपालगञ्जको जमुनाहा स्थित रुपैडिया नाकाबाट स्वदेश फर्किने नेपालीहरूको भिड लाग्ने गरेको छ।
रोजगारीका लागि छिमेकी देश भारत गएका नेपालीहरू दशैं मनाउन घर फर्किन थालेपछि नेपालगञ्जको जमुना स्थित रुपैडिया नाकामा भिड बढेको छ। केही दिन यता चाडपर्वलाई लक्षित गरी रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्किने क्रम ह्वात्तै बढेको छ। सीमा नाकामा हुने झगडा, चोरी, ठगी नियन्त्रणका लागि नागरिक सहायता कक्ष समेत स्थापना गरिएको छ। दशैं तिहार लगायत चाडपर्वका लागि घर फर्किएको उनीहरूको भनाइ छ।
कामको सिलसिलामा नेपालतिर नभएको अवस्थाले शिमलातिर भारी बोकेर ल्याएर आइयो।
अनि अहिले चाहिँ के छ, यो दशैं मनाउन हो?
अब दशैं तिहार मनाउन लागि आइयो।
अनि यहाँ नेपाल सरकारसँग के छ, के भन्न चाहनुहुन्छ यहाँले?
नेपालमै रोजगारी दियो भने हामी इन्डिया जान्थेनौँ।
रोजगारीको त्यस्तोहरू नेपालमा छैन सर, क्या गर्ने, अब इन्डियाका लागि जानुपर्छ कमाउन अर्काको देशमा, अब कमाउनका लागि त जानै पर्यो। हेर्नुहोस्,
कमाउनको लागि
के छ यहाँ चाहिँ नेपालमा के छ, रोजगारी छैन?
रोजगार भएको त जानै पर्दैन नि।
स्वदेशमै रोजगारी नहुँदा भारतमा रोजगारीका लागि जानुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ। घर फर्कने क्रममा भारतीय सुरक्षाकर्मीहरूले दुर्व्यवहार समेत हुने गरेको उनीहरूको गुनासो छ। सामान्य सोधपुछ गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले लाठी समेत हान्ने गरेको उनीहरूको गुनासो छ।
हामी केही रोजगारीको सिलसिलामा भारतको उत्तराखण्डको केदारनाथ भन्ने ठाउँमा केही विगत 2 महिना अगाडि गएको थियौँ। त्यहाँ तपाईँको यस्तै हो, गरिबीको कारणले गर्दा हामी चाहिँ सबै युवाहरू चाहिँ अहिले बाहिर हिँड्नुपर्ने अवस्था आएको छ र हजारौँ हजारौँ नेपालीहरू चाहिँ अहिले हाम्रो तपाईँको केदारमा डन्डी कन्डी बोक्ने क्रम जारी छ र उहाँ पनि लगभग अहिले चाहिँ उतातिर केही अब नचलेको कारणले चाहिँ अहिले चाहिँ फर्किने अवस्था आएको छ।
अब यहाँ नेपाल सरकारले रोजगारी दिएका भए हामी अब कुनै जान्न थियौँ, अब रोजगारी नमिले उहिले अब हामी कमाउन गएको हो। घर खर्च चलाउनु समस्या भएर अनि गएको हो।
चाडपर्वको समयमा रोजगारीका लागि भारत गएका नेपालीहरू दैनिक 8,500को हाराहारीमा घर फर्कने गरेको इलाका प्रहरी कार्यालय जमुना बाँकेले जनाएको छ। घर फर्कनेहरूको सहजताका लागि भारतीय सुरक्षा निकायसँग समन्वय गरेर रातिको समयमा पनि आवागमन सहज बनाइएको इलाका प्रहरी कार्यालय जमुनाको भनाइ छ।
प्रहरी हेल्प डेस्क स्थापना गरेका छौँ अनि 24 घन्टा हाम्रो प्रहरी यहाँ तैनात हुन्छ। अनि यहाँ नाकामा एपिएफको पनि हेल्प डेस्क रहेको अवगत गराउन चाहन्छु। र रातिको हकमा चाहिँ हामीले 10 बजेसम्म सीमा नाका हाम्रो खुला रहने भएको हुँदा 10 बजे पश्चात पनि भारतको टाढा टाढाबाट आउँदाखेरि 10 बजे पश्चात आउने प्यासेन्जरहरू पनि आउने हुँदा भारतीय प्रहरी एसएसबीको सहकार्यमा हामीले चाहिँ सहजै आउन दिएका छौँ।
स्वदेशमा रोजगारी नहुँदा घर खर्च चलाउन समेत समस्या भएपछि अधिकांश नेपाली रोजगारीका लागि भारत पस्नुपर्ने बाध्यता छ।
नेपालीहरूको महान चाड विजयादशमी नजिकै गर्दा छिमेकी देश भारत रोजगारीका लागि गएका नेपालीहरूको यति बेला नेपालगञ्जको सीमानाका जमुनामा भिड लागेको छ। नेपालमा रोजगारी नहुँदा घर खर्च चलाउन समेत समस्या भएको कारण भारतमा रोजगारीका लागि जानुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब इलाममा सडक अवरुद्ध हुँदा यात्रुको बिचल्ली भएको समाचार। मेची राजमार्ग अन्तर्गत इलामको माइखोला माथिको सडक अवरुद्ध हुँदा दशैंमा घर हिँडेका यात्रुको बिचल्ली भएको छ। पहिरोले सडक बगाएपछि आवागमन ठप्प भएको छ। लगातारको वर्षापछि पहिरोले सडक बगाउँदा यातायात ठप्प भएको प्रहरीले जनाएको छ। शुक्रबारदेखि भत्किएको सडक निर्माण थाले पनि शनिबार वर्षा भएपछि काममा अवरोध भएको छ। राजमार्ग सञ्चालन नहुँदा यात्रुले हिँडेर वारपार गर्न बाध्य छन्। चाडपर्वमा सरसामान बोकेर हिँडेका यात्रुको बिचल्ली भएको छ। राजमार्ग अवरुद्ध हुँदा झापादेखि इलाम, पाँचथर र ताप्लेजुङ हिँडेका सवारी साधन बीच बाटोमै रोकिएका छन्। लगातारको वर्षाका कारण सडक निर्माण गर्न नसकिएको सडक डिभिजन कार्यालय इलामले जनाएको छ। वर्षौंदेखि जमिन बगिरहेको उक्त सडक खण्डमा यस पटकको वर्षाका कारण थप समस्या आएको हो। पछिल्लो समय साना सवारीलाई मात्र सञ्चालन गर्न दिइएको थियो। अब सडक भाँसिएर अवरुद्ध दाउन्ने सडक एकतर्फी सञ्चालन भएको समाचार। सडक भाँसिएर अवरुद्ध भएको पश्चिम नवलपरासीको दाउन्नेमा यातायात एकतर्फी सञ्चालनमा आएको छ। बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित खोर्सानी खोलामा सडक भाँसिएपछि यातायात अवरुद्ध भएको थियो। सडकको मर्मतपछि आज 10 बजेदेखि बाटो एकतर्फी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। सडक मर्मत गरी आजै दुईतर्फी सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। सडक भाँसिने क्रम नरोकिएकोले तत्काल दुईतर्फी सञ्चालनमा समस्या देखिएको छ। मकवानपुरको हेटौँडाबाट 8 किलो भन्दा बढी सुनसहित दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। आज बिहान विशेष सूचनाको आधारमा हेटौँडा उपमहानगरपालिका 15 रातोमाथि चेकपोस्टबाट प्रहरीले 8 किलो 243 ग्राम 970 मिलिग्राम सुनसहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको हो। पूर्व पश्चिम सडक खण्ड अन्तर्गत पथलैयाबाट हेटौँडातर्फ फर्कदै आउँदै गरेको बागमती प्रदेश 02 047 प 7503 नम्बरको स्कुटरलाई चेक जाँच गर्दा सुन फेला परेको हो। बरामद सुनको मूल्य 11,43,57,878 रुपैयाँ बराबरको रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारत महाराष्ट्र सांगली जिल्ला दिङ्गची थाना पुजारबाडी बस्ने 25 वर्षीय अभिषेक अजिनाथ कुटी र 27 वर्षीय राहुल भट्टीहाल बाड रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सुन तस्करीको विशेष सूचना पाएपछि एसपी विश्व खड्काकै कमान्डमा प्रहरी टोली खटिएको थियो। प्रहरीका अनुसार पक्राउ परेका दुवैजनाले जनकपुरबाट पथलैयासम्म बसमा र पथलैयाबाट स्कुटरमा यात्रा गरिरहेका थिए। उनीहरूले सुन काठमाडौँको गौशाला पुर्याउन लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका कुटी र बाडले यसअघि 8 असोजमा 2 किलो सुन काठमाडौँमा पुर्याएको समेत खुलेको छ। उनीहरूलाई हङकङबाट परिचालन गरिएको हुन सक्ने एसपी खड्काले जानकारी दिए। हङकङको गिरोहसँग वाट्सएपमा कुराकानी हुने गरेको खुलेको प्रहरीको भनाइ छ। अब नुवाकोटमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको समाचार। नुवाकोटको काफल डाँडामा हाइलक्स गाडी बिहान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गाडीका चालक उपेन्द्र खनाल रहेका छन् भने दुईजना घाइते भएका छन्। घाइते मध्ये एकजना पुरुषको अवस्था गम्भीर छ। काठमाडौँबाट लमजुङ जाँदै गरेको बा 14 च 3855 नम्बरको गाडी आज बिहान करिब 8 बजे टोखा सहरे सडक खण्डमा करिब 500 मिटर तल खसेको थियो। उक्त गाडी हाइड्रोपावरको भएको प्रहरीको भनाइ छ। गाडीमा 4 पुरुष र 2 महिला गरी जम्मा 6 जना यात्रु थिए। भारी वर्षाका कारण पहिरो जाँदा नागढुङ्गातर्फको बाटोमा घण्टौं जाम हुने र जोखिमपूर्ण पनि भएको भन्दै धेरै सवारी चालकहरूले टोखा सहरे सडक प्रयोग गर्ने गरेका छन्। अब बाँकेको जानकीमा बजार अनुगमन गरेको समाचार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय बाँकेले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्वको समयमा अखाद्य वस्तुको बिगबिगी र बजार महँगो भएको जनगुनासो बढेपछि उपभोक्ता संरक्षण कार्यालयले अनुगमन सुरु गरेको हो। अनुगमनको क्रममा विभिन्न पसलहरूमा म्याद गुज्रिएका खाद्य वस्तु र पसलहरू दर्ता नभई सञ्चालन भएको पाइएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय बाँकेले बजार अनुगमनलाई तीव्रता दिएको छ। कार्यालयले चाडपर्वलाई लक्षित गरी जानकी गाउँपालिकामा बजार अनुगमन गरेको छ। गाउँपालिकाको समन्वयमा वाणिज्य आपूर्ति, खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालय तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जले जानकी गाउँपालिकाको विभिन्न वडामा रहेका पसलहरूको अनुगमन गरेको हो। चाडपर्वको समयमा म्याद गुज्रिएका र अखाद्य वस्तुको बिक्री वितरण भएको जनगुनासो बढेपछि कार्यालयले विभिन्न पालिकाहरूमा अनुगमन सुरु गरेको जनाएको छ।
जानकी गाउँपालिकाको कोठारपुरमा विनोद किराना पसलमा पनि हामीले 10,000 जरिवाना गरेका छौँ। यो एउटा उहाँलाई सामान्य किसिमको जरिवाना हो, तर फेरि पनि भोलि उहाँले चाहिँ यो आफ्ना गतिविधिहरू, आफ्नो चाहिँ कारोबारलाई अलिकति सुधार गर्नु भएन भने हामीले प्रचलित कानुन बमोजिम उहाँलाई कारबाहीको दायरामा अझै पनि अगाडि ल्याउँछौँ।
अनुगमनका क्रममा मासु पसलमा सरसफाई कमी रहेको र सरसफाई राम्रोसँग गर्न र खानेकुराहरूलाई छोपेर राख्न निर्देशन दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेले जनाएको छ।
सरसफाइहरूमा कमी, लेबलहरूमा अब बजारहरूमा हामीले पसलहरूमा हेर्दाखेरि लेबल बिना लेबल म्याद गुज्रेकोहरूको सामानहरू त्यस्तोहरू भेटेको। त्यसपछि यहीँ मासु पसलहरूमा पनि यो खुल्ला रूपमा बिक्री गरेको, जालीसाली नलागेको, यहीँनिर आएर चराहरूले बिस्टाइरहेछ, त्यस्तोहरू भएर चाहिँ सरसफाइमा एकदम कमी रहेकोहरू भेटिरहेको।
उता उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्ज बाँकेले बजार अनुगमनलाई मौसमी रूपमा मात्र नभई समय समयमा गर्नुपर्ने बताएको छ। मञ्चका अध्यक्ष बसन्त गौतमले व्यवसायको बदमासी र कालो बजारीकरणका कारण उपभोक्ता मारमा परेको भन्दै सरोकारवाला निकायले अनुगमनलाई नियमित गर्नुपर्ने बताए।
बजारको अवस्था के छ, गुणस्तरीय वस्तुहरू छ कि छैन भनेर बेला बेलामा चाहिँ नियमनकारी निकायहरूले चाहिँ एकदम नियमित रूपमा अनुगमन गर्ने।
अनुगमनको क्रममा उपभोग्य वस्तुमा मिसावट, म्याद गुज्रेको र फोहोर समेत भेटिएकोले जानकी गाउँपालिकाले पालिकाको कार्यविधि अनुसार मापदण्ड बनाई बिक्री वितरण गर्न व्यवसायीहरूलाई सुझाव दिएको छ। कतिपय व्यवसायीहरू गैर कानुनी रूपमा सञ्चालन भएको भन्दै 2 हप्ताभित्र कानुनी प्रक्रियामा आउन आग्रह गरेको छ।
गाउँपालिकामा दर्ता गर्नलाई निर्देशन पनि दिएका छौँ। 15 दिनभित्र हाम्रो चाहिँ आदेशलाई पालना गरेर 15 दिनभित्र चाहिँ हाम्रो गाउँपालिकामा आउने भनेका छौँ। समय अवधिभित्र आएन भने चाहिँ कानुनले जे चाहिँ ठहर्छ त्यही अनुसार कारवाही हुन्छ।
पालिकामा मापदण्ड पूरा गरी सञ्चालन भएका व्यवसायीहरूले भने अवैधानिक रूपमा सञ्चालन भएका व्यवसायीलाई कडा नगरी वैधानिक रूपमा सञ्चालन भएका व्यवसायीमाथि सरकारले दुःख दिने गरेको गुनासो गरेका छन्। मासु पसल सञ्चालन गरेका व्यवसायीले भारतबाट खुल्ला रूपमा चोरी निकासी गरी आउने कुखुराका कारण नेपाली व्यवसायी मारमा परेको गुनासो गरे।
इन्डियादेखि आएर मान्छेले सरकारले कर नबुझाएर बसिरहेछन्। हामीले कर बुझाएर बस्ने, हामीले कसरी के सरकारले हामीलाई सुविधा चाहियो। अब इन्डियादेखि आउने मान्छे कुखुराहरू त्यसको माथि कारवाही भइरहेको छैन, हाम्रो माथि माथि कारवाही भइरहेछ।
चाडपर्वको समयमा व्यवसायीको मनोमानी र अखाद्य वस्तुको मिसावटका कारण उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड भएको छ भने कालो बजारीकरणका कारण उपभोक्ताहरू मारमा परेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
नेकपा एमाले कोशी प्रदेश समितिले बाढी पीडितलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यान आकर्षण गराएको छ। आज विराटनगरमा पूर्व मुख्यमन्त्री एवं एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राई नेतृत्वको एमाले टोलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पीडितहरूलाई राहत, घाइतेहरूको निशुल्क उपचार उपलब्ध गराउन माग गरेको हो। यसैगरी भौतिक पूर्वाधार, खानेपानी र सञ्चार क्षेत्रमा भएको क्षतिको अध्ययन गरी तत्काल र दीर्घकालीन रूपमा पुनर्निर्माणका लागि छुट्टै विशेष पुनर्निर्माण प्राधिकरण स्थापना गर्न आग्रह गरेको छ। पूर्व मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारप्रति अनास्था बढिरहेको बेला विपद पीडितहरूलाई राहत र क्षतिपूर्ति तथा विपदमा भएको भौतिक क्षतिको पुनर्निर्माण गरी प्रदेश सरकारको आवश्यकता र औचित्यता साबित गर्न सकिने बताए।
प्रदेश सरकार संरचनाको बारेमा विभिन्न हिसाबले चाहिँ नियोजित रूपमा पनि उठिरहेको छ र कतिपय निराशाको चाहिँ मनोभावबाट पनि कतिपय मान्छेहरूले चाहिँ प्रदेश सरकारको बारेमा र यो स्थानीय सरकारको बारेमा प्रश्नहरू गरिरहेको अवस्थामा यही विपदको एउटा मौका, यो अवसरलाई चाहिँ लिएर प्रदेश सरकार यो जनताको सरकार हो भन्ने खालको अनुभूति दिने हिसाबले।
ध्यानाकर्षण पत्र बुझ्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले बाढी, पहिरो र डुबानबाट भएको क्षतिको विवरण संकलन गर्ने कार्य सुरु गरिसकेको र संघीय सरकारसँगको समन्वयमा पीडितहरूलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक गृह कार्य गरिरहेको जानकारी दिए। उनले प्रदेश सरकारको अनुभूति दिलाउने गरी आफूहरूले पुनर्निर्माण कार्यको लागि समन्वय गरिरहेको पनि बताए।
आलोचना टिप्पणीहरू हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ र यो सन्दर्भलाई उपयोग गरेर केही काम गर्ने भन्दा प्रदेश सरकारप्रतिको एउटा आकर्षण पनि बढ्न सक्छ, समर्थन र एउटा रियलाइजेसन पनि हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ। तत्काल 5-7 दिन 10 दिनमा गर्ने निर्माणका कामहरू हामी गर्ने मैले अस्ति सचिवजीलाई पनि भनेको छु, मन्त्रीजीसित पनि कुरा भएको छ। अर्को चाहिँ नेपाल सरकारको पूर्वाधार मन्त्रालयसित सचिवहरूसित कुराकानी भएर जस्तो के समस्याहरू छ भने हेवा खोलामा पुल हामीले।
ध्यानाकर्षण पत्रमा कोशी प्रदेशमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता र 1 जना घाइते भएको तथ्याङ्क एमाले कोशीले बुझाएको छ। यसैगरी सडक, खानेपानी, बिजुली, सञ्चार क्षेत्रमा भएको भौतिक क्षतिको विवरण पनि बुझाइएको छ। अन्त्यमा बागमती सरकारले बाढी प्रभावित स्थानीय तहलाई सहायता प्रदान गर्ने समाचार। बागमती प्रदेश सरकारले विपद जोखिमयुक्त प्रदेशका 45वटा स्थानीय तहलाई 5 करोड 80 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गर्ने भएको छ। हालै आएको भीषण वर्षापछिको बाढी र पहिरोले क्षति पुर्याएका 45वटा पालिकालाई 3वटा क्लस्टर बनाएर प्रदेश सरकारले रकम उपलब्ध गराउने निर्णय गरेको हो। शनिबार हेटौडामा बसेको मन्त्री परिषद बैठकले 7वटा स्थानीय तहलाई 20 लाख, 12वटा स्थानीय तहलाई 15 लाख र 26वटा स्थानीय तहलाई 10 लाखका दरले रकम दिने निर्णय गरेको छ। उक्त रकम सम्बन्धित पालिकाले राहत वितरण लगायत विपदको क्षेत्रमा खर्च गर्न सक्ने गरी रकम निकासा गर्न लागि हो। रकम प्रदेश विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहको विपद व्यवस्थापन कोषमा पठाइनेछ। मन्त्री परिषदको प्रदेश विपद व्यवस्थापन कोषमा रकम न्यून रहेको भन्दै आर्थिक मामिला तथा योजना मन्त्रालयबाट 10 करोड 50 लाख रुपैयाँ निकासा गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रोजगारीका लागि भारत गएका नेपालीहरू चाडपर्वको समयमा घर फर्किन थालेपछि नाकामा भिड, चेक जाँचका लागि सुरक्षाकर्मीले दुःख दिने गरेको गुनासो। इलामको माईखोला माथिको सडक सुचारू नहुँदा दशैमा घर हिँडेका यात्रुको बिचल्ली, भाँसिएर अवरुद्ध दाउन्ने सडक एकतर्फी सञ्चालन। मकवानपुरको हेटौँडाबाट 8 किलो सुनसहित 2 भारतीय नागरिक पक्राउ। पक्राउ परेका नागरिक हङकङबाट परिचालित भएको प्रारम्भिक जानकारी। र एमालेद्वारा बाढी पीडितलाई राहत उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यानाकर्षण। बागमती सरकारद्वारा बाढी प्रभावित 45वटा स्थानीय तहलाई आर्थिक सहायता गर्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।